नमस्कार दर्शकहरू, इनसाइट इकोनोमीमा स्वागत छ। म अच्युत पौडेल। अर्थतन्त्रका अनेक पक्षको सूक्ष्म समीक्षा र विशुद्ध विश्लेषणमा समर्पित छ इनसाइट इकोनोमी। अर्थतन्त्रका विविध क्षेत्रको नीतिगत, संरचनागत र व्यवहारगत तहमा झाँगिएका समस्या मात्र खोतल्दैनौँ हामी, सुधारका विकल्पमा बहस गर्छौँ। दर्शकहरू, नीति, कार्यक्रम, योजना र कार्यान्वयन जुनसुकै पक्षमा भएको कमजोरीले नै किन नहोस्, राष्ट्रको समृद्धि यात्रा दयनीय छ। परिसूचकहरू सन्तोषजनक छैनन्, परनिर्भर बन्दैछ अर्थतन्त्र। इनसाइट इकोनोमीको यो श्रृङ्खलामा हामी चर्चा गर्छौँ अर्थतन्त्रको शब्दचित्र। दर्शकहरू, विकासका नीति निर्माण, योजना तर्जुमा तथा कार्यान्वयनमा गरिएका अभ्यासको परिणाम हो अहिलेको अर्थतन्त्र, जसका परिसूचक सन्तोषजनक रहन सकेनन्। कहाँ छौँ हामी? हेरौँ शब्द चित्रमा अर्थतन्त्र।
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2073-74 को 5 महिनासम्मको देशको समग्र वर्तमान आर्थिक तथा वित्तीय तथ्याङ्कको आधारमा प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 मा देशको कुल गार्हस्थ उत्पादन वृद्धि लक्ष्य अनुरूप नै रहने देखिएको छ। राष्ट्र बैंकको प्रतिवेदनले अनुकूल मौसम, ऊर्जा आपूर्तिमा सुधार, पुनर्निर्माण कार्यमा तीव्रताको अपेक्षा तथा दिगो विप्रेषण आप्रवाह वृद्धि सुधारोन्मुख आर्थिक परिदृश्यका आधारका रूपमा अघि सारेको छ। त्यस्तै कृषि क्षेत्रको वृद्धि दर अपेक्षा गरिए भन्दा उच्च रहने देखिएकोले आर्थिक वर्ष 2073-74 मा आर्थिक वृद्धिको लक्ष्य हासिल हुने अनुमान राष्ट्र बैंकको रहेको छ। कृषि विकास मन्त्रालयले सार्वजनिक गरेको वर्षे बालीहरूको उत्पादन विवरण अनुसार यस वर्ष धानको उत्पादन करिब 21.7% वृद्धि हुने अनुमान गरिएको छ। कृषि क्षेत्रको उत्पादनमा 20.8% रहेको धानको उत्पादनमा हुने वृद्धिबाट समग्र कृषि क्षेत्रको उत्पादन उत्साहजनक रहने देखिएको छ। त्यसैगरी चालु आर्थिक वर्षमा उपभोक्ता मुद्रास्फीति 7.5% को लक्ष्यभित्र नै रहने अनुमान राष्ट्र बैंकले गरेको छ। तर वर्षे बालीहरूको उत्पादनमा उच्च वृद्धि, आपूर्ति अवस्थामा सहजता तथा भारतीय मुद्रास्फीतिमा कमीका कारण समग्र उपभोक्ता मुद्रास्फीति अघिल्लो वर्षको तुलनामा कम रहने अनुमान गरिएको छ।
नेपालमा मूल्यवृद्धिको दर गत वर्षभन्दा घटेको राष्ट्र बैंकको दावी छ। गत वर्ष उपभोक्ता मूल्यवृद्धि दर 11.8% रहेकोमा यस वर्ष जम्मा 3.8% रहेको नेपाल राष्ट्र बैंकले जनाएको हो। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको मूल्यवृद्धिको समीक्षा गर्दा मूल्यवृद्धि निकै कम भएको छ। समीक्षा अवधिमा खाद्य मुद्रास्फीति 0.6% छ। अघिल्लो वर्षको सोही अवधिमा खाद्य मुद्रास्फीति 14.8% थियो। यस समूह अन्तर्गतको घिउ तथा तेलको मूल्यमा 20.5, दलहन तथा गेडागुडीको मूल्यमा 6.6, फलफुलको मूल्यमा 2.4 र खाद्य तथा खाद्यजन्य पदार्थको मूल्यमा 1.1%ले घटेकाले समग्र खाद्य मुद्रास्फीतिमा कमी आएको राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंकका अनुसार समीक्षा अवधिमा चिनी तथा चिनीजन्य पदार्थको मूल्य 14.7 र मदिराजन्य पेय पदार्थको मूल्य 11.6%ले वृद्धि भएको छ। समीक्षा अवधिमा गैर खाद्य मुद्रास्फीति 6.5% छ। अघिल्लो वर्षको सोही अवधिमा गैर खाद्य मुद्रास्फीति 9.1% थियो। यस समूह अन्तर्गतको यातायात तथा सञ्चारको मूल्य वृद्धि दर गत वर्षको तुलनामा न्यून रहेकोले गैर खाद्य मुद्रास्फीतिमा कम रहन गएको हो। गत मङ्सिरमा भारतको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.4% थियो। यस्तै नेपालको मुद्रास्फीति 3.8%मा झरेको राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा यी दुई मुलुक बीचको उपभोक्ता मुद्रास्फीति अन्तर 0.4% छ। अघिल्लो वर्षको सोही अवधिमा नेपाल तथा भारतमा यस्तो मुद्रास्फीति क्रमशः 11.6 र 5.6% रहेकाले दुई मुलुक बीचको उपभोक्ता मुद्रास्फीति अन्तर 6% थियो।
चालु आर्थिक वर्षमा उत्पादनमा वृद्धि भएका कारण अधिकांश खाद्य वस्तुको मूल्य घटेको हो। गत वर्षको तुलनामा आपूर्ति प्रणाली सहज भएको र सरकारले बजार अनुगमनलाई तीव्रता दिएकाले समग्र मुद्रास्फीति कम भएको राष्ट्र बैंकको विश्लेषण छ। क्षेत्रगत रूपमा काठमाडौँ उपत्यकाको उपभोक्ता मुद्रास्फीति सबैभन्दा कम 2.5% देखिएको छ। प्रतिवेदन अनुसार पहाडको मुद्रास्फीति 5.5% छ भने हिमाल र तराईमा समान 3.7% रहेको छ। मुद्रास्फीति घटेको तथ्याङ्क सार्वजनिक गरेको राष्ट्र बैंकले चालु आर्थिक वर्षको बजेट र मौद्रिक नीतिले लक्ष्य अनुसारको आर्थिक वृद्धि दर समेत प्राप्त हुने संकेत गरेको छ। यो तथ्याङ्कले उच्च दरमा हुने मूल्यवृद्धि नियन्त्रण गर्न सरकार सफल भएको देखाउँछ, तर आर्थिक वृद्धिभन्दा मूल्यवृद्धि झण्डै दोब्बर भएकाले सर्वसाधारण मूल्यवृद्धिको मारबाट मुक्त भने भएका छैनन्।
बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 30.4%ले बढेकोमा सबै कर्जा अनुत्पादक क्षेत्रमा लगानी गरेको भन्दै वाणिज्य बैंकहरूलाई सावधानी अपनाउन भनेको हो। ओभरड्राफ्ट, हायर पर्चेज, घरजग्गा तथा सेयरको धितोमा कर्जा प्रवाह भएको राष्ट्र बैंकको प्रतिवेदनले उल्लेख गरेको छ। वाणिज्य बैंकहरूको खराब कर्जा अनुपात अत्यन्त न्यून, खराब कर्जाको व्यवस्था कम गर्नुपर्ने राष्ट्र बैंकको ठहर छ। वित्तीय क्षेत्रमा स्थायित्व कायम राख्नुपर्ने भन्दै अनुत्पादक क्षेत्रमा लगानी चुनौतीपूर्ण रहेको राष्ट्र बैंकले जनाएको छ। उत्पादनमूलक क्षेत्रमा जानुपर्ने कर्जा जोखिमयुक्त क्षेत्रतर्फ उन्मुख हुनु वित्तीय खतरा रहेको भन्दै आगामी दिनमा बैंक तथा वित्तीय संस्थाहरूले विवेकशील एवं सावधानीपूर्ण तवरले कर्जा प्रवाह गर्नुपर्नेमा राष्ट्र बैंकले औल्याएको छ। त्यस्तै वित्तीय क्षेत्रमा तरलताको अभाव नभएको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2074 को 5 महिनासम्ममा राष्ट्र बैंकले 94 अर्ब 25 करोड रुपैयाँ तरलता प्रसोचन गरेको छ। यसमध्ये पटक पटक गरी निक्षेप बोलकबल मार्फत कुल 31 अर्ब 50 करोड रुपैयाँ र रिभर्स रिपो मार्फत 62 अर्ब 75 करोड रुपैयाँ तरलता प्रसोचन भएको छ। अघिल्लो वर्षको सोही अवधिमा पटक पटक गरी निक्षेप बोलकबल मार्फत 183 अर्ब 40 करोड, रिभर्स रिपो मार्फत 85 अर्ब 30 करोड र सोझै बिक्री बोलकबल मार्फत 9 अर्ब 10 करोड रुपैयाँ तरलता प्रसोचन भएको थियो। राष्ट्र बैंकद्वारा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार गत वर्ष मङ्सिरमा 149 अर्ब 13 करोड रुपैयाँ उच्च बचतमा रहेको चालु खाता अहिले जम्मा 3 अर्ब 49 करोड रुपैयाँ मात्र बचतमा छ। 128 अर्ब 11 करोड रुपैयाँको शोधनान्तर बचत 28 अर्ब 78 करोड रुपैयाँमा खुम्चिएको छ। यद्यपि दिगो विप्रेषण आप्रवाह वृद्धि तथा वैदेशिक सहयोग परिचालनबाट शोधनान्तर स्थिति बचतमै रहने सम्भावना भने बलियो रहेको छ।
नीति निर्माता हुन् या प्रशासक, लगानीकर्ता हुन् या उद्योगपति, कारोबारी हुन् या सामान्य नागरिक, सबैको साझा मञ्च। सञ्चार जगतमा नयाँ अभ्यास। आउनुहोस्, अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ बिजनेस प्लस, बिजनेस फर्स्ट।
नेपाल र विश्व अर्थतन्त्रका झुकाव र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण, आठै प्रहर बिजनेस प्लस टेलिभिजन।
दर्शकहरू, खाद्यान्न समेतमा आयात निर्भर हुँदा चुलिएको व्यापार घाटा, कमजोर आर्थिक वृद्धि दर, बेरोजगारी र गरिबी अनि समग्रमा अल्पविकसित राष्ट्र दैनिक 2 अर्ब रुपियाँभन्दा बढी व्यापार घाटामा चल्दैछ देश अनि बढ्दैछ अर्थतन्त्रमा परनिर्भरता।
नेपाल राष्ट्र बैंकले वर्तमान आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै शोधनान्तर घाटामा जान सक्ने समेत संकेत गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको 5 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन सार्वजनिक गर्दै शोधनान्तर ठूलो घाटामा जाने अनुमान गरेको हो। तर पनि दिगो विप्रेषण, आप्रवाह वृद्धि तथा वैदेशिक सहयोग परिचालनले गति लिएमा शोधनान्तर स्थिति बचतमा नै रहने अनुमान राष्ट्र बैंकको छ। आर्थिक वर्ष 2072-73 मङ्सिरसम्ममा 149 अर्ब 13 करोड रुपैयाँ उच्च बचतमा रहेको चालु खाता चालु आर्थिक वर्षको पहिलो 5 महिनामा जम्मा 3 अर्ब 49 करोड रुपैयाँ मात्र बचतमा छ। 128 अर्ब 11 करोड रुपैयाँको शोधनान्तर बचत 28 अर्ब 78 करोड रुपैयाँमा खुम्चिएको छ। आयात 78.9 प्रतिशतले बढेर 5 महिनामै 382 अर्ब 64 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष आयात 32 प्रतिशतले झरेको थियो। विदेशमा काम गर्ने नेपालीले पठाएको रकम रेमिटेन्स र वैदेशिक सहायता परिचालनबाट शोधनान्तर बचत हुन सक्ने अनुमान राष्ट्र बैंकको छ। मङ्सिरसम्म रेमिटेन्स 6 प्रतिशतले बढेर 287 अर्ब 66 करोड रुपैयाँ भित्रिएको छ। अघिल्लो वर्षको वृद्धिदर 19.4% थियो। अमेरिकी डलरको आधारमा आर्थिक वर्ष 2073-74 को 5 महिनासम्ममा कुल वस्तु निर्यात 18.6% र कुल वस्तुको आयात 74.3 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा वस्तु निर्यात 36.5% र वस्तु आयात 36.9 प्रतिशतले घटेका थिए। समीक्षा अवधिमा भ्रमण आय 27.6%, विप्रेषण आप्रवाह 3.6 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा भ्रमण आय 21 प्रतिशतले घटेको र विप्रेषण आप्रवाह 11.5 प्रतिशतले बढेको थियो। अघिल्लो आर्थिक वर्षको पहिलो 5 महिनासम्ममा 141 करोड 77 लाख अमेरिकी डलरले बचतमा रहेको चालु खाता समीक्षा अवधि 3 करोड 26 लाख अमेरिकी डलरले बचतमा रहेको छ। त्यसैगरी शोधनान्तर स्थिति अघिल्लो वर्षको पहिलो 5 महिनामा 121 करोड 41 लाख अमेरिकी डलरले बचतमा रहेको समीक्षा अवधिमा 26 करोड 84 लाख अमेरिकी डलरले बचतमा रहेको छ। राष्ट्र बैंकले उच्च दरमा वृद्धि भइरहेको आयातले देश शोधनान्तर घाटामा जान सक्ने समेत संकेत गरेको छ। राष्ट्र बैंकले उच्च आयातमा चिन्ता समेत जनाएको छ।
देशको अर्थतन्त्रलाई अक्सिजन दिने काम वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्सले गरेको हो भन्नेमा सहमत हुनेका लागि राष्ट्र बैंकको प्रतिवेदन सन्तोषजनक नहुन सक्छ। नेपाल राष्ट्र बैंकले समीक्षा अवधिको विप्रेषणको तथ्याङ्क सार्वजनिक गरे अनुसार अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या आर्थिक वर्ष 2073-74 को 5 महिनामा गत वर्षको सोही अवधिको तुलनामा 8.9 प्रतिशतले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 22.6 प्रतिशतले घटेको थियो। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्यामा कमी आउनुका साथै भारतीय अमौद्रिकीकरणको कारण यसतर्फबाट प्राप्त हुने रेमिट्यान्समा पनि कमी आएको छ। अर्थात् विप्रेषण आप्रवाहको वृद्धिमा कमी आएको छ। विप्रेषण घट्नुको मुख्य कारण वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा कमी आएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। 2071-72मा वैदेशिक रोजगारीमा गएका नेपाली कामदारहरूको संख्या जम्मा 5,12,887 रहेको थियो भने त्यसपछिको आर्थिक वर्षमा 4,18,713 थियो। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि गएका नेपाली कामदारको संख्या जम्मा 1,59,431 रहेको छ। देशमा दिनहुँ बेरोजगारी दर घटेको तथा आर्थिक उपार्जनका अवसर घट्दै गएको बेला 2 वर्ष अघिको तुलनामा वैदेशिक रोजगारीमा जाने युवा युवतीको संख्या घटेको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले यस अघि नै नेपाल भित्री नै रेमिट्यान्स वृद्धि दरमा कमी आउने प्रक्षेपण गरेका थिए। वैदेशिक रोजगारीमा जाने युवा युवतीको संख्या घटेपछि रेमिट्यान्स घट्नु स्वाभाविक हो। रेमिट्यान्स घट्दा त्यसले समग्र मुलुकको अर्थतन्त्रमा जोखिम पैदा गर्ने अवस्था आउँछ। पछिल्लो तथ्याङ्क अनुसार अर्थतन्त्रमा रेमिट्यान्सको हिस्सा करिब 30% रहेको छ।
दर्शकहरू, हामी लाखौंको संख्यामा विदेशिएका छौँ, श्रम बेचेर चलाउँदैछौँ गुजारा र जन्मने बित्तिकै हाम्रो हरेक सन्तानको थाप्लोमा 21,465 रुपैयाँ ऋणभार पुगिसकेको छ। थप चर्चा गर्नेछौँ ब्रेकपछि। नीति निर्माता हुन् या प्रशासक, लगानीकर्ता हुन् या उद्योगपति, कारोबारी हुन् या सामान्य नागरिक, सबैको साझा मञ्च। सञ्चार जगतमा नयाँ अभ्यास। आउनुहोस् अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ business plus, business first. Insight इकोनोमीमा पुनः स्वागत छ दर्शकहरू। आर्थिक दुरावस्था पार गर्नु छ, सक्षम नागरिक र समृद्ध राष्ट्र बन्नु छ। अल्प विकसितबाट विकासशीलका रूपमा राष्ट्रको परिचय बदल्नका लागि पनि दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ, जसका लागि ठुलो परिमाणमा लगानी थपिनुपर्छ।
एसिया नै अहिले सम्पन्नतातर्फ उकालो लागेको छ। चीनमा करोडौँ मानिसहरूको मध्यम वर्गमा बढोत्तरी भएको छ भने भारत विश्वमा नै अति द्रुत गतिमा वृद्धि हुने मुख्य अर्थतन्त्र बन्न पुगेको छ। दुई ठुला मुलुक विश्व अर्थतन्त्रमा उदाइरहँदा नेपाल भने परनिर्भर हुनु परेको अवस्था छ। विभिन्न मुलुकको समृद्धिको बाटो फरक फरक भए पनि लगानी र व्यापारलाई प्रोत्साहन गर्ने खुला बजार नीतिप्रतिको बलियो प्रतिबद्धता, सम्पत्तिको हकको संरक्षण गर्ने तथा पारदर्शी कानुनी वातावरण, गतिशील उद्यमशील क्रियाकलापलाई बढावा दिने र दिगो बनाउने नीति, प्रमुख पूर्वाधार परियोजनामा रणनीतिक लगानी र स्पष्ट आर्थिक नीतिका कारण उनीहरू विश्व बजारमा उदाइरहेका छन्। विश्वकै केही सर्वाधिक सम्पन्न मुलुकहरूले हेरिटेज फाउन्डेसनको आर्थिक स्वतन्त्रता सूचाङ्कमा समेत उच्च अङ्कमा छ। सूचाङ्कले विधिको शासन, नियामक प्रभावकारिता र खुला बजार जस्ता मुलुकको आर्थिक रूपमा सक्षम वातावरण सम्बन्धी पक्षहरूको मापन गर्दछ। यस वर्षको सूचाङ्कको शीर्ष स्थानमा एसियाकै दुई सर्वाधिक सम्पन्न अर्थतन्त्र हङकङ र सिङ्गापुर पुगे भने नेपालले 51औं स्थान हासिल गरी दमित आर्थिक वर्गीकरणमा पर्नबाट मात्र जोगियो। नेपालमा गरिबी घटे पनि आर्थिक असमानता उस्तै रहेको अर्थविदहरू बताउँछन्।
कुनै वर्ष अलिकति आर्थिक वृद्धि त भएको छ, तर त्यो वृद्धि भएर रोजगारीमा त्यसले केही प्रभाव पारेको छैन, रोजगारी वृद्धि भएको छैन। गरिबी निवारण भएको भए तापनि आर्थिक असमानता घट्न सकेका छैन।
नेपालको आय त अत्यन्त न्यून छ नि। अमेरिकी डलरमा भन्ने हो भने 752 अमेरिकी डलर प्रति व्यक्ति आय हाम्रो। अब विकसित देशहरूको 1 लाखभन्दा बढी हुन्छ, भारतकै पनि 8,000 भन्दा बढी छ, हैन? हाम्रो त भुटानभन्दा पनि कम, एसियामै, दक्षिण एसियामै पनि हाम्रो कमै छ।
भूकम्प र नाकाबन्दीका कारण भूकम्पपछि पुनर्निर्माणमा काम अल्मलिएको र व्यापारमा देखा परेको आपूर्ति व्यवस्थाले 72-73 को कुल गार्हस्थ उत्पादन 0.7% मात्र सीमित हुन पुगेको छ। यसरी देशको अर्थतन्त्रलाई अगाडि बढाउन सरकारले नेपालको अर्थतन्त्रका मुद्दामा व्यावसायिक छलफल अघि बढाउँदै विदेशीका श्रम र सिपलाई स्वदेशमै रोजगारीको व्यवस्था गरिनुपर्ने अर्थविदहरू बताउँछन्। व्यापारका लागि द्विपक्षीय सन्धि सम्झौता अनुसार नेपालले उत्पादन गर्ने वस्तुहरूको उत्पादनमा जोड दिँदै निर्यातका लागि सम्भावनाको खोजी गरिनुपर्ने अर्थविदहरूको भनाइ छ।
द्विपक्षीय सम्झौताहरू चीनसँग भएको छ, भारतसँग भएको छ। हामीले उत्पादन गरेको वस्तुहरू किन चीन र भारतमा हामीले चाहे अनुपातमा जान सकेन त भन्ने कुरामा हामीले दृष्टि दिनु पर्यो। अब हाम्रो नेपालमा 28वटा नाकाहरू छन् भारत र नेपाललाई जोड्ने, र 3वटा नाकामा मात्रै क्वारेन्टाइनको सेवा छ। त्यो क्वारेन्टाइनको टेस्ट नगरिकन हाम्रो बाहिर सम्भावना भएका वस्तुहरू भारतमा जाने र भारतबाट तेस्रो मुलुकमा जाने, जस्तो अर्थोडक्स टी, कफी भनौँ न, यस्ता इभन पस्मिना सामानलाई पनि यो फुड एडल्टरेसन टेस्ट सर्टिफिकेट भन्छ, त्यो भारतको लखनऊ अथवा पटना दिल्लीबाट आउनुपर्छ, त्यो आउनलाई ढिलो गरिदिन्छ। त्यसलाई हामी यसको टर्मिनोलोजी हामी नन ट्यारिफ बेरियर भन्छौँ। ट्यारिफ त कर त कम लागेको छ, तर त्यसलाई डिले गर्ने, सर्टिफिकेट दिन समय लगाउने, यसमा किन जोइन्ट ग्रुप हामीले निर्माण गर्न के कारणले रोकिया छ? निजी क्षेत्रलाई, सरकारको क्षेत्रलाई, भारतबाट पनि उनीहरूको पनि प्रतिनिधि गरेर हामीले सजिलोसँग कस्टमबाट हाम्रो आयात भएको वस्तु र निर्यात गर्न हामीले छुट्याएको वस्तुलाई सरल किसिमबाट आयात र निर्यात गर्ने वातावरण हामीले क्रिएट गर्न सकेनौँ।
राष्ट्रिय योजना आयोगले सन् 2014मा तयार पारेको प्रतिवेदनका अनुसार सन् 2022 भित्र अल्पविकसित मुलुकको दर्जाबाट स्तरोन्नति गरी विकासशील राष्ट्र बन्नका लागि नेपालले वार्षिक रूपमा आफ्नो अर्थतन्त्रमा झन्डै 9% वृद्धि गर्नुपर्छ। वार्षिक 7 अर्ब डलरको लगानी आवश्यक छ। करिब 13 अर्बदेखि 18 अर्ब रुपैयाँ वार्षिक रूपमा खर्च गर्नुपर्ने देखिन्छ।
सरकारले बजेटमा माने आशा गरेको भन्दा पनि 100% भन्दा पनि बढी राजस्व चाहिँ सरकारले सङ्कलन गरेको देखिन्छ गत वर्षको हामीले तथ्याङ्क हेर्दाखेरि पनि। तर खर्च 30% भन्दा पनि कम छ, करिब 28% हाराहारीमा छ गत वर्ष हेर्दाखेरि। रेभेन्यू चाहिँ नि बढ्ने, सरकारको राजस्व भयङ्कर बढ्ने, 100% भन्दा पनि बढी, तर बजेटमा हामीले आशा गरेको अनुपातमा पनि खर्च हुन नसक्ने भएपछि अब इन्फ्रास्ट्रक्चरमा कुनै पनि विकास हुन सकेन।
आयातभन्दा 5 गुणा कम निर्यातको अवस्था रहेको व्यापार घाटा बढ्दो छ। नेपालमा सम्भावना भएका विभिन्न निर्यातजन्य उद्योगहरूको विकासमा ध्यान दिँदै कृषि क्षेत्रमा उत्पादन बढाउन जरुरी छ। आर्थिक विकासका लागि विभिन्न सहुलियत तथा सुविधा दिलाएर विदेशीलाई देशभित्र पुँजी लगाउने वातावरण सिर्जना गर्न आवश्यक छ। निजी क्षेत्रलाई पनि सँगै लिएर जान निजी क्षेत्रलाई फस्टाउने गरी सही व्यापारिक वातावरण सिर्जना गरेर सरकारले सहजकर्ताको भूमिका खेल्नुपर्छ। राष्ट्र ब्याङ्कका अनुसार राष्ट्रिय पुँजी 33% विदेश पलायन हुने गरेको छ। हामीलाई आर्थिक समृद्धिका लागि विदेशी लगानी अत्यन्त आवश्यक छ। देशको आर्थिक समृद्धिका लागि पनि पुँजी भित्र्याउन देशभित्रको विद्यमान कानुनका प्रावधान र सेवा शर्त पालना गर्ने लगानीकर्ता, कम्पनी, बहुराष्ट्रिय कम्पनी, फर्म र व्यक्तिलाई सिधै लगानी गर्ने वातावरण सिर्जना गर्न आवश्यक छ। जलस्रोत, पर्यटन, जैविक विविधता तथा सांस्कृतिक सम्पदाको देश भएकाले देशमा पूर्वाधार निर्माणमा ध्यान पुर्याउन र आर्थिक समृद्धिको दिशामा अगाडि बढ्न ढिला भइसकेको छ।
के हामी आफैले तय गरेको आर्थिक वृद्धिको लक्ष्य हासिलका लागि प्रतिबद्ध भएका छौँ त? आत्मसमीक्षा गरौँ, छिमेकीबाट पनि सिकौँ। लगानी मैत्री वातावरण बनाउने हो भने हामी समृद्धि यात्रामा पाइला चाल्न अवश्य सक्नेछौँ। हवस् त, इन्साइट इकोनोमीको यो श्रृङ्खला यति। नयाँ सन्दर्भका साथ हाम्रो भेट हुनेछ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।